एमालेको कार्यक्रम, यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ?
कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला।
म केपी ओलीलाई चाहिँ छोड्दिनँ भनेको थिएँ। किन यसो गरिँदैछ, नखाइकन लाएको भन्ने आधार पनि रहेन नि त। दुर्गा प्रसाईलाई त जबरजस्ती शक्तिमा स्थापित गर्ने काम गरे यिनीहरूले। करे झ्याप बनाइसके पछाडि त दुर्गा प्रसाईले फेकै डकुमेन्ट ल्याएको भए नि नेपाली जनताको अदालतमा अब फेक हुन्छ त्यो। क्लिन कति छन् छैनन् थाहा छैन, तर आफूलाई क्लिन बनाएर राज्य संयन्त्रबाट क्लिन बनाए। 15 करोड चोर ठगहरूका पछाडि यो राज्य लाग्दैन। भर्खरै मात्रै पनि आफू बोलेको कुरा त्यो हो। आकाश से गिरा खजुरीमै पडा। नेपाल सरकारमा जान नपाए पार्टी के भने जस्तो छ। तँ पनि धुरुन्धुर मलाई खेद, म पनि धुरुन्धुर तँलाई मलाई खेद्छु भने नेपाली जनता बेकुफ बनाएको छैन। हिजो मार्सी चामल चाहिँ खाएर दुईटा पार्टीलाई एकीकरण गर्ने शक्ति होइन दुर्गा प्रसाई। लाइभ गरेर कार्यक्रम गर्दाखेरि केपी ओलीले सम्बोधन गरेको हो किन बिएनसीमा?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिज्ञ एवं भ्रष्टाचार विरोधी अभियानकी अभियन्ता रीता खनाल हुनुहुन्छ। रीताजी, स्वागत छ। पछिल्लो समय दुर्गा प्रसाई पक्राउ पर्नुभएको छ। ओलीमाथिको प्रश्न, कम्बोडियामा ओलीको लगानी छ भन्ने कुराको तथ्य भनेर उहाँले जुन प्रमाणहरू सार्वजनिक गर्नुभयो, त्यस पछाडि उहाँ पक्राउ पर्नु भएको छ। अब यसको अनुसन्धान गरेर कसरी टुङ्गिन्छ भन्ने कुरा मान्छेहरूले हेरिरहेका छन्। तर उनको पक्राउपछि उनीसँग जोडिएका थुप्रै विषयहरू छन्। उनी चाहिँ अन्तर्राष्ट्रिय अन्डरवर्ल्डका डनहरूसँग पनि उनको कनेक्सन छ। सम्पत्ति शुद्धिकरणबारे पनि उनको प्रश्न छ। राष्ट्र ब्याङ्कले नै उनको विरुद्ध उनको छानबिन, पैसा आयातको विषयलाई लिएर छानबिन गर्न पत्र लेखिसकेको भन्ने कुरा पनि छ। एकपछि अर्को न्यू कागजको, तर अनुसन्धानमा धेरैवटा विषय एकैचोटि राखेर जसरी दुर्गा प्रसाई अहिले अनुसन्धानको दायरामा छन्, यो अनुसन्धानमा को दायरालाई भन्दा पनि दुर्गा प्रसाईको पक्राउको प्रक्रियालाई तपाईँ कसरी हेर्नुहुन्छ राजनीतिक रूपमा? र ओलीमाथि कम्बोडियामा लगानी भएको कुरा जो आयो, रातारात एमालेका विदेश विभाग प्रमुख, भोलि हुने कार्यक्रमका 7 गतेको एमालेको कार्यक्रमका कमान्डर राजन भट्टराई कम्बोडिया पुग्नु भएको कुरा भर्खरै सार्वजनिक भएको छ। रातारात उहाँ त्यहाँ पुगिसक्नु भएको छ। यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ? एमालेको यो कुदाकुद के हो, कम्बोडिया कुदाकुद, यो पक्राउ र यसले उठाएको प्रश्न के हो, यसलाई कसरी लिनुभएको छ?
यस्तो के दुर्गा प्रसाईले फेक डकुमेन्ट ल्याए कि ओरिजिनल डकुमेन्ट ल्याए भन्ने कुराको ओरिजिनल कुरो नै नेपाली जनताको माझ नआउने भयो कि। अब लामो समयदेखि दुर्गा प्रसाईले कम्बोडियामा चाहिँ प्रधानमन्त्रीको संलग्नता छ, त्यहाँ ठुलो रकम लगेको छ, त्यहाँको चाहिँ नि टेलिकममा लगानी छ, यसका चाहिँ नि बिस्तारै बिस्तारै यसका सबै प्रमाण खोज्दैछु भनेर चाहिँ भट्ट्याउन थाले। वर्ष दिन भइसक्यो। समग्र रूपमा 34 वर्ष यताको राजनीति हेर्दा नेपालको राजनीतिमा कङ्ग्रेस, एमाले, माओवादी सबैले संस्थागत नीतिगत भ्रष्टाचार गरे, देशलाई कङ्गाल बनाए, नेपाली पैसा बाहिर लगे भन्ने कुरा आज दुर्गा प्रसाईले पहिलोचोटि केपी ओलीलाई आल्लाको आरोप होइन यो, होइन। तपाईँको चाहिँ नि माओवादीका प्रकाण्डले अर्बौँ रुपियाँ चाहिँ नि बाहिर दुबईमा राखेका छन् भनेर चाहिँ नि प्रचण्डलाई भने, प्रचण्डले पक्राउ त गरेनन् नि, खण्डन पनि आएन।
अहिलेसम्म खण्डन गरेका पनि छैनन्
तपाईँको
र परिवारै लगेर दुबईमा उनले त्यो मिलाउन कोसिस गरे भन्ने कुरा पनि आयो, त्यसको पनि प्रश्न छँदैछ।
पूर्व प्रधानमन्त्री भइसकेका बाबुराम भट्टराईले तपाईँको बुढीगण्डकीमा केपी ओलीदेखि प्रचण्डलाई बढिरहेर केपी ओलीसम्म जोडेर बोले, तिनलाई कसैले पक्राउ गरेर छानबिन गर्ने हिम्मत गरेन। आवश्यकता पर्दा प्रमाण पनि दिन्छु भनेको छ नि, अहिले पनि भेटिन्छ नि चाहिँ नि हामीले चाहिँ नि मिडियामा भेट्छौँ नि, होइन। बोले त्यो एमाले यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी भनेको वामदेव गौतम हो भनेर चाहिँ नि सार्वजनिक घोषणा गर्यो। पछि त्यही वामदेव गृहमन्त्री पनि भए, तिनै वामदेवलाई ल्याए, टिकट पनि दियो, नेता पनि बनायो। सिङ्गो एमाले पार्टीले भ्रष्टाचारी भनेको थियो वामदेव गौतमलाई। वामदेव त्यसपछि नि गृहमन्त्री त भयो नि त, त्यहाँ पनि भएन। त्यसकारण अब केपी ओलीलाई पनि योभन्दा अगाडि पशुपतिको जलहरीमा पनि मुसेकै थिए, त्यहाँ पनि उहाँले चाहिँ नि प्रक्रिया गरेर कसैलाई पक्राउ नगरिकन प्रक्रिया गरेरै टुङ्गो लगायो नि त, होइन। क्लिन कति छन् छैनन् थाहा छैन, तर आफूलाई क्लिन बनाएर राज्य संयन्त्रबाट क्लिन बनाए आफूलाई।
तर जनताको आशंका त छँदैछ नि, जलारीमा मान्छेले शङ्का गरेकै छन्।
जनताको आशंका त जहिले पनि छ, गरेकै छन्। तपाईँको गिरिबन्धु टीमा उनी झन्डै 2/3 बहुमतको सरकार रहेका बेलामा सरकारबाट बाहिर हुनुभन्दा 5 दिन अगाडि राष्ट्रको लागि खर्बौँ चाहिँ नि घाटा लाग्ने गरी नीतिगत रूपमा सस्तो कौडी जग्गासँग सट्टापट्टा गर्न पाउने गरी क्याबिनेट निर्णय गरे भन्ने कुरालाई अदालतले बदरै गरिदियो भनेपछि अदालतले त्यो गलत हो भनेपछि त त्यो निर्णय गर्ने व्यक्ति नै गलतै हो। देशमा प्राय तपाईँको धेरै व्यक्तिले हिजो काङ्ग्रेसले नै संसदबाट काङ्ग्रेसका महामन्त्रीदेखि लिएर काङ्ग्रेस पार्टीका चाहिँ पदाधिकारीहरूले नै गिरिबन्धुको बारेमा जवाब खोजेका छन्, खोजेकै हो नि त। यो त नेपालमा आज उनीहरूको जो कोइरेस गभर्मेन्ट छ यहाँ आम पब्लिकले उठाएको कुराको कुरा छैन। हिजो एउटा पार्टीको महामन्त्री भएको व्यक्तिहरूले उठाएको छ, उनकै जिल्लाका चाहिँ नि विश्वप्रकाशदेखि लिएर गगन थापाहरूले नै गिरिबन्धुको बारेमा गतिलोसँग कुरा उठाउँथे भनेपछि त्यो पनि आरोपै लागेको हो। तपाईँको दर्जनभन्दा बढी आरोप लागेको छ प्रचण्डलाई चाहिँ तपाईँको चाहिँ नि बुढी गण्डकी क्यान्टोनमेन्टको लागेको छ। हिजो भुटानी शरणार्थी प्रकरणको बेलामा कुरा ल्याउँदाखेरि संसदबाट नयाँ पार्टीका रूपमा आएका नयाँ शक्ति भनेका तपाईँका चाहिँ नि रासोपाहरूले रवि लामिछानेले क्यान्टोनमेन्ट चाहिँ खोल भने भुटानी शरणार्थी प्रकरणलाई टुङ्गोमा पुर्याउँ भनेनन्, विषयान्तर गरे। त्यति बेला क्यान्टोनमेन्ट खोल भनेको भुटानी शरणार्थी बन्द गर भनेको थियो भने त्यसरी गएको। अब यति धेरै प्रधानमन्त्रीलाई आरोप छँदै थियो। तपाईँको नीतिगत र संस्थागत भ्रष्टाचारमा डाटा वाइज बेस वाइज बोल्दा कुनै पूर्वाग्रह होइन। म त एउटा स्वतन्त्र मान्छे, किन पूर्वाग्रह हुनु छ र होइन, मेरो के बिगारा छ र? तपाईँको केपी ओली प्रधानमन्त्री हुँदाखेरि झन्डै 2/3 बहुमत सरकारमा उनी 2.5 वर्ष प्रधानमन्त्री हुँदा 7.5 खरब बाह्य ऋण चाहिँ रहेको बेलामा उनले छोड्दाखेरि त्यो 24 खरब पुग्यो। प्रचण्डले राजनीतिमा वेश्यावृत्ति लिएर आए, तर प्रचण्डको कार्यकालमा नियमित बढिरहेको तपाईँको 24बाट 25 पुग्यो, 25.5 पुग्यो। अहिले चाहिँ नि केपी ओली तपाईँको प्रधानमन्त्री भएको 2 महिनामा फेरि 1 खरब 67 करोड रुपियाँ बढ्यो। यो मैले ल्याएको रिपोर्ट होइन, यो त देशको संयन्त्रले विधिवत तरिकाले ल्याएको हो नि त। भने त्यो आरोप पनि उहाँमाथि त छ नि त। यति आरोप हुँदा हुँदै सहकारीमा 87 अरब हराएको छ, चोरी ठगी भएको छ। 65 करोड रुपियाँ आरोप लागेका रवि लामिछाने पक्राउ परेका छन्। तपाईँको नेपाली काङ्ग्रेसको उपसभापति र एमालेको पोखरेल पर्दैनन्, बाँकी 86 अरब 15 करोड चोर ठगहरूका पछाडि यो राज्य लाग्दैन। एउटा चाहिँ नि रवि लामिछानेको पछाडि लाग्दै गर्दा रवि लामिछानेले अपचलन गरेको रकम पनि नेपाली जनताले कारबाही गर भन्नुको सट्टा तिमी हिजो पनि दर्जनौँ प्रकरणहरू गर्यौ, अहिले पनि 86 अरबको चाहिँ खोज्दैनौ, रवि लामिछाने पछाडि किन लाग्छौ भनेर रवि लामिछानेहरूलाई जनताको अदालतले क्लिन चिट दिने गरी यिनले गतिविधि गरिरहेछन्। यिनले रवि लामिछाने पक्राउ गरिराख्दा धनराज गुरुङ, तपाईँको चाहिँ ऋषिकेश पोखरेल, अहिले मात्रै ज्ञान लामा भन्ने अस्तिका एउटा एमालेको सांसदको पनि कुरा आयो, अरू को को हुन् त? राज्यले चाहँदा त सक्छ नि त। ती जम्मैलाई खोजेर कर्याप झाप बनाएको भए जनतालाई अब के गर्ने त? खुमबहादुर पनि गृहमन्त्री थिए, हिजो भ्रष्टाचारको आरोप लागेको गयो, गोविन्दराज जोशीलाई लाग्यो। बालकृष्ण खाँडले भुटानी शरणार्थी प्रकरणमा चाहिँ नि आखिर बालकृष्ण खाँडको त बन्दुकमा राखेर काँधमा राखेर बन्दुक पड्काएको हो नि, भुटानी शरणार्थीको जरो त्योभन्दा माथि थियो नि त। भने बालकृष्ण खाँड सिद्धिनु पर्यो भन्दा रविले पनि अब प्रत्यक्ष जनताको पैसा खाएको पनि नखाइकन लाएको हो भन्ने आधार पनि रहेन नि त। त्यति बेला उनले चाहिँ त्यो कम्पनीको उद्घाटन गरेको 5 स्टारको तामझाम हेर्नुहोस्, चुनाव लड्दाखेरिको हेर्नुहोस्, उनले चाहिँ नि फर्चुनर गाडी चढेको देखेकै हो, 8 लाख तलब खाएको देखेकै हो। नेपालका चाहिँ नि टप मिडिया हाउसका मिडिया कर्मीहरूलाई लगेर कसैलाई 1 लाख कसैलाई 1.5 लाख दिन्छु भनेर चाहिँ गरेको। तपाईँको आज पनि तपाईँको उनको कम्पनीले 2 रुपियाँ कम नकमाइकन झन्डै झन्डै 80 करोड रुपियाँ चाहिँ नि 4K ग्यालेक्सीमा लागेको देखेको छ, त्यो पैसा 65 करोड चाहिँ नि त्यहाँबाट आएको छ भनेपछि 1 करोड 80 लाखको उनको सेयर देखेकै हो। उनले खाएको प्रश्न देखेको हुनाले न भरियालाई समाउने योजनाकारलाई किन छोडिस्? तपाईँको चोरीको प्रकृति भनेको त एउटा मात्रै हुँदैन नि, जो चोर्दैछ रेड ह्यान्ड पक्ड्यो त्यो मात्रै चोर हो, बाँकी कुनै मतिया चोर होइन त। नेपालको संविधानले आजसम्मको अभ्यासले त्यही व्याख्या गर्छ, गर्दैन नि संसारको अभ्यासमा। त्यसकारण रवि पनि तपाईँको ठगहरूका विरुद्ध, ठुला ठगहरूका विरुद्ध विकल्पमा आवाज उठाए भनेर सानो ठगी गर्ने ठगलाई चाहिँ उन्मुक्ति हुनु हुँदैन। यी पनि विकल्पका रूपमा चाहिँ आउन सकेन है नेपालको राजनीति भने मात्र हामीले। तर यी सिङ्गो राज्य संयन्त्रले 85 अरबलाई 86 अरबलाई बचाएर 65 करोडमा खनिन्छ भने नेपाली जनताले त क्लिन चिट दिन्छन्। हेर्नुहोस्, यो बुझी बुझिकन किन चाहिँ नि प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टी काङ्ग्रेस जस्तो पार्टीले चाहिँ नि यस्तो गतिविधि गरिरहेछ। रह्यो कुरा दुर्गा, दुर्गा त एउटा व्यक्ति अहिले अलिक एउटा सङ्गठित भएर दुई चार ठाउँमा जाँदाखेरि होइन 10-20 हजार मान्छे जम्मा पारेर आमसभा गर्ने हैसियत राखे। पहिलोपटक गए गत मङ्सिरमा उनले त पहिलोचोटि पटक आह्वान गरेको थियो नि त काठमाडौँमा। आह्वान गर्दा नेकपा एमाले प्रतिपक्षमा थियो, तपाईँको यी तिन कुनेबाट लखटे लखट्दै लखट्दै बल्खु पुर्याए। एमालेको चाहिँ भातृ संस्थाहरू दुईवटा अखिल नेपाल विद्यार्थी सङ्घ र युवा सङ्घ खुलेर आयो। प्रधानमन्त्रीलाई होइन त्यो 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 बुङ्गोलाई किन छाडा छोडेको, राज्यले सहयोग गरिरहेको छ त्यसलाई पक्राउ गर भनेर नि भने। तपाईँको कालो मुसो दलले उनका आन्दोलनमा आएका मान्छेमाथि धरपकड गरे। यी सब गतिविधिले दुर्गा प्रसाईको लाई हाइट दिने काम गरे। यहाँ म गुहियो कुरा गर्दैछु, के राजनीतिमा के षड्यन्त्र छ, के खिचडी त पाकिरहेको छैन भनेर हो। दुर्गा प्रसाईलाई अनावश्यक माथि ल्याउँदाखेरि यसरी प्रधानमन्त्री लेभलको मान्छे, पूर्व प्रधानमन्त्री, पार्टीको सभापति, एमाले पार्टीको सभापति बोलिरहँदा, सडकमा चाहिँ युवासँग आइराख्दा त दुर्गा प्रसाईलाई त जबरजस्ती शक्तिमा स्थापित गर्ने काम गरे यिनीहरूले भन्ने मलाई लागिरहेको थियो। त्यसपछि अब अहिले केही दिन अगाडि मात्रै दुर्गा प्रसाई चाहिँ अलिकति अश्लील बोले, महिलामाथि यो गरे भनेर उनलाई पर्यो। तर घुमाउरो ढङ्गमा सरकारको अथवा प्रधानमन्त्रीको नै वक्रदृष्टिका कारणले त्यताबाट मिलाइयो भनेर आम मान्छेलाई शङ्का लागिरहेकै छ, कसैले मान्न तयार छैन होइन। अदालतप्रतिको विश्वसनीयता पनि जनतामा घटिरहेको छ। अनि त्यस्तो अवस्थामा अहिले फेरि 2 महिना पनि नपुग्दै उनले चाहिँ नि भन्दै आएको कुरा भने, पत्रकार सम्मेलन गरे, त्यसलाई चाहिँ नि प्रधानमन्त्री त एउटा व्यक्ति होइन नि त, एउटा संस्था हो नि त, राष्ट्रको चाहिँ नि एक्जिक्युटिभ बडीको प्रमुख। मलाई त्यसलाई हल्का ढङ्गले लिएर अब यत्रोसम्म यहाँसम्म चाहिँ नि मलाई आरोप लगाइएछ, फेरि केही छैन, सार्वजनिक रूपमा प्रमाणै पेस गरेर चाहिँ यत्रो सार्वजनिक मिडियासँग ल्याइसके पछाडि के भएर पार्टी भनेर त व्यक्ति होइन, सिङ्गो पार्टी हो। उहाँहरूको चाहिँ नि समयको चाहिँ नि को कति प्रधानमन्त्री हुने आलो पालोको समय छ, ल भनेर आफ्नै पार्टीको कसैलाई चाहिँ नि कार्यवाहक प्रधानमन्त्री दिएर नभए चाहिँ नि ल शेरबहादुरजी तपाईँ अहिले चल्नुहोस्, पछि म क्लिन चिट लिएर मात्रै गर्छु। उहाँहरूले प्रपञ्च पनि मिलाउनै सक्ने हाल्नुहुन्थ्यो, राज्य संयन्त्र सबै उहाँहरूकै हातमा छ। गरेर ल ममाथि यत्रो सङ्गीन आरोप लाग्यो, यसलाई चाहिँ नि पुष्टि गर्नुहोस् र छानबिन निष्पक्ष गरिदिनुहोस् भनेर आफूलाई निष्कलङ्कित बनाइसके पछाडि पक्राउ गरे पनि भइहाल्थ्यो नि। बोलेको नभए चाहिँ 24 घन्टा नभइकन कराप झ्याप बनाएपछि हिजो तपाईँको चाहिँ नि
होइन, कराप झाप मात्रै होइन, रातारात फेरि एमालेका नेता कम्बोडिया नै पुगेपछि चाहिँ थप अहिले मान्छेले आशंका गरे। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ, यो कुदाकुद जुन छ नि?
त्यसपछि मलाई त के लागिरहेको थियो भने दुर्गा प्रसाईजीको त्यो दिन बिहान मलाई फोनमा कुरा भएको थियो, अनि उहाँले भन्नुभयो म त आज केपी ओलीको ठुलो भण्डाफोर गर्दैछु, यो राष्ट्रमाथि गरेको गद्दारीको म भण्डाफोर गर्दैछु प्रमाणसहित, मलाई त मार्न पनि सक्छन्, मलाई जेल पनि हाल्न सक्छन्, तपाईँहरूले चाहिँ बोलिदिनु होला भन्नुभयो। मैले भने होइन, के गर्दै हुनुहुन्छ त्यो त थाहा पाउनु पऱ्यो नि त, तपाईँ पनि एक्लै एक्लै गर्नुहुन्छ, कम्तीमा राष्ट्रका लागि बोलिरहेका काङ्ग्रेस एमाले माओवादी राजसभाभन्दा बाहिर पनि त जनता मान्छे छन् नि त, ती मान्छेहरूसँग बसेर एउटा छलफल गर्नुहोस् न, के बाहिर ल्याउँदै हुनुहुन्छ। त्यो त अब देशको कार्यकारी प्रमुखको विरुद्ध आउँदाखेरि त माउरीको गोलामा ढुङ्गा हाने जस्तो त हान्नु हुँदैन। तपाईँले त अलिकति विधि प्रक्रियाबाट अलिकति बुद्धि पुऱ्याएर अलिकति होसियार साथ अलिक परिपक्व तरिकाले प्रस्तुत हुनुपर्छ है के हो भने होइन आज 3 बजे मेरो पत्रकार सम्मेलन छ भनौँ, उहाँले ठोकिहाल्नु के छ मलाई पनि थाहा थिएन। एकैचोटि आइसकेपछि पशु नै ओहो, अब मलाई त्यति बेला ठुलो पनि लागेन, प्रधानमन्त्रीमाथि यो गम्भीर सङ्गीन आरोप लागेछ, प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ नि छानबिन गराउनुतिर लाग्नुहुन्छ होला भन्ने लागेको थियो। कर्या झ्याप बनाइसके पछाडि त दुर्गा प्रसाईले फेकै डकुमेन्ट ल्याएको भए नि नेपाली जनताको अदालतमा अब फेक हुन्छ त्यो। प्रधानमन्त्रीको पदमा बसेर दुरुपयोग, फेरि जनतालाई थाहा छ, जनतालाई देशमा भ्रष्टाचार चाहिँ नि 34 वर्षदेखि भएको पनि देखाएको छ। देशका सारा संयन्त्र लथालिङ्ग बनाएर नेपाली जनतालाई तपाईँको भुटानी शरणार्थी भएर बेच्नेदेखि लिएर खाडीमा चाहिँ नि युवा जवान बेचेर तिनका रेमिट्यान्स भ्रष्टाचार गरेर हेर्नुहोस्, एउटा किसान उखु रोप्छ, समय त्यसले पैसा पाउँदैन, दुध बेच्छ त्यसले पैसा पाउँदैन, भएका युवा गइसके, अलिअलि भएका मान्छेहरू सारा सारा डाँडा काँडा नाङ्गा छन्, कृषि प्रधान देश रे। अनि जनताले अलिअलि खेतीपाती गरेर घर गुजारा चलाउँछन्, दुध बेच्छ दुधको पैसा आउँदैन, तपाईँको चाहिँ नि उखु लगाउँछ उखुको पैसा पाउँदैन, जे काम गर्छ त्यसको काहीँ पनि पाउँदैन भने चाहिँ देशलाई सम्पूर्ण रूपमा परनिर्भर बनाएर गएकोमा नेपाली जनता यी भ्रष्ट हुन्, यी तस्कर हुन्, यिनले देश लुटे भनी पनि रहेछन्, देशको पैसा हराइ पनि रहेको छ। हराइराख्दा एकजना उहाँलाई मात्रै होइन, प्रचण्डलाई पनि 42 अरब रुपियाँ चाहिँ यिनले विदेश आएका छन्, 20-22 अरब त दुबईमै छ भनेर बाहिरका छ भने हिजो पञ्चायतकालमा पनि पम्फा देवीले चाहिँ नि बाहिर लगिन्, राज परिवारका चाहिँ नि मान्छेले पैसा बाहिर लग्यो, स्विजरल्यान्डमा पैसा छ भनेर जनतालाई आन्दोलित गरेर पञ्चायती व्यवस्थाको बहिर्गमन गर्न सफल भएको हो कि होइन? थुप्रै मुद्दासँग चाहिँ एउटा मुद्दा यो पनि हो नि त भने अहिले आफूमाथि यति लाग्दा लाग्दै उहाँले चाहिँ नि यो क्लिन चिट दिनको लागि आफूले राजीनामा दिएर छानबिन गरेर निक्लिँदा त नेपाली जनता मान्न तयार थिएनन्। के भएर दुधको साथी बिरालो काङ्ग्रेसले चोख्याइदिने भन्थे भने आफै प्रधानमन्त्री भएर त्यसरी समाउनु, जब चाहिँ नि दुर्गा प्रसाई एउटा व्यक्तिले राखेको जागरण सभा, के अरे एउटा दबाब सभा 7 गतेको आन्दोलनमा पोहोर पनि उनीसँग जोरी नै खोज्नुपर्ने त्यो त्यही दिन। यसपालि पनि एकातिर को आउँथ्यो त्यसलाई त्यो एक्लै कुदेर 5000 मान्छे पनि आउँदैन थिए पनि भन्न लगाउने, अर्कातिर त्यही दिन चाहिँ नि जागरण सभा पनि राख्ने भनेपछि डराएर राखेको हो कि दुर्गा प्रसाई एउटा दुर्गा प्रसाई र नेकपा एमाले त्यो पनि सरकारमा बसेको सरकार सहितको एमाले बराबर हो भनेर बराबर हैसियत दिए। भित्रभित्र हैसियत यसरी चाहिँ नि जबरजस्ती तपाईँको हैसियत दिनु भनेको त काहीँ राष्ट्रिय अन्तर्राष्ट्रियमा कुनै खिचडी पाकिरहेको छैन। हिजो रवि लामिछानेलाई पनि तपाईँको चाहिँ नि यिनीहरूका विरोध गरेर शक्तिमा स्थापित भएका रवि लामिछाने यतिले पुग्दैन। थप नेपाली जनताको चाहिँ नि जनमत पाउनको लागि त अझै यसलाई चाहिँ नि निरङ्कुश व्यवहार गर्नुपर्छ भनेर काहीँ मिलीभगतमा थुनामा हालेको त छैन। हिजो तिनै प्रहरीहरू उभिएर भन्ने, तिनै आइजिपी उभिएर भन्ने, खोइ केही पनि देखिएन उहाँको। आज काठमाडौँमा पनि उजुरी छ, पोखरामा पनि उजुरी छ, रूपन्देहीमा पनि उजुरी छ, देशभरि जहाँ चाहे त्यहीँ उजुरी छ, पर्सि त्यहाँ छ, त्यसको अनुसन्धान नसुन्दै अर्को ठाउँमा छ भनेपछि अनि राज्यमा चाहिँ सिङ्गो राज्य एउटा व्यक्तिका विरुद्ध लाग्यो भनेपछि उतातिर खाएको 65 करोड पनि नेपाली जनताको अदालतले होइन रहेछ, राज्य संयन्त्र लागेको रहेछ भनेर क्लिन चिट दिने। यतातिर अत्यन्तै चाहिँ नि तपाईँको चाहिँ नि आताताई व्यवहार, निरङ्कुश व्यवहार गरिसकेपछि जनताले यसै पनि तपाईँको साथ दिने गरी आफू एउटा आफ्नो पार्टी एउटा सीमित आकारमा रहिरहिहाल्छ। मेरो जीवनभरि मैले चलाइहालेँ, यस पछाडि पनि दुर्गा पनि आफ्नै नाति त हो नि भने दुर्गालाई पनि यसरी जबरजस्ती हैसियत दिएको त दुर्गालाई पनि एउटा दुर्गालाई यसै सभा गर्ने हिँड्ने गरे होला त शक्ति बन्दैन त। दुर्गालाई पनि कुनै शक्ति बन्ने सहमति त छैन। एउटा कुरा गम्भीर कुरा भन्छु म तपाईँहरूलाई, पहिला दुर्गाले त होइन, पहिलो राजा पूर्व राजा ज्ञानेन्द्र सहित तपाईँको झापामा जुन कार्यक्रम गर्नुभयो नि हो, त्योभन्दा अगाडि त्यो कार्यक्रम गरिराख्दा त दुर्गा प्रसाई केन्द्रीय सदस्य थिएन एमालेको, यो सबलाई थाहा छ नि हो। त्यति बेला दुर्गाजी चाहिँ मसँग फोन भएको थियो, ल म त एकदम धमाका कार्यक्रम गर्दैछु, मेचीको पुलमा 2 लाख मान्छे झार्दैछु, हजुरले पनि आएर सम्बोधन गरिदिनु पऱ्यो भन्नुभयो। अनि मैले तपाईँ एमालेको केन्द्रीय सदस्य स्वतन्त्र मुभमेन्ट भन्नुहुन्छ, राजालाई सडकमा उतार्नु भएको छ, तपाईँको यस्तो विवादास्पद कार्यक्रममा के भनेर आएर सम्बोधन गर्ने? तपाईँ क्लियर हुनुहोस् न पहिला, तपाईँ कहाँ हो होइन। अब यहाँबाट गइसकेपछि मलाई एक त केपी ओलीले पहिला मलाई उचालेर चाहिँ नि लिएर आए, उनले मिडियामा पनि बोलाएन, लिएर आए। अहिले आएर केपीले साथ नदिने जस्तो भयो। अब काठमाडौँ आएपछि म राजीनामा दिन्छु पार्टीबाट, मलाई उसले कारवाही त यसै नै गरिहाल्छन् भने होइन। अहिले मलाई के शङ्का लाग्दैछ भने त्यति बेला अनि किन त्यसो गरे त भनेर सोध्दै गर्दा होइन, अब यिनी सरकारभन्दा बाहिर बस्न नसक्ने, काङ्ग्रेस र माओवादीले चाहिँ नि सहकार्य गरे, काङ्ग्रेस माओवादीको सहकार्यमा अन्य टुक्रा फुक्रा पार्टी मिलाउँदाखेरि लामो समय सरकारभन्दा बाहिरिनु पर्ने भयो। अब बाहिर लामो समय त बस्नु त नेपाल सरकारमा जान नपाए पार्टी के भने जस्तो छ, के भयो भने चाहिँ केपीलाई साह्रै गाह्रो चाहिँ यो गणतन्त्र ल्याउने मेरो पनि हात छ, हुन्छ साझेदारीमा यो मेरो पनि लगानी हो, मलाई पनि भागभन्डा द्याऊ, होइन भने राजा ल्याएर पनि ठेगाना लगाइदिन्छु कि म पनि हुनु पऱ्यो कि यो देशमा निरङ्कुशता फर्काइदिन्छु म, तिमीहरूले जो जुन शक्तिलाई निरङ्कुश भन्छौ म त्यही शक्ति फर्काइदिन्छु राजासँग मिलेर भनेर तर्साउनलाई मात्रै मलाई अगाडि बढाएको रहेछ। मैले त निकै अगाडि बढेँ, उनले ब्याक आइज भनेपछि ब्याक आइनँ म, त्यसपछि मलाई रिस गरे भनेर दुर्गाजीले भन्नुहुन्थ्यो। अब मलाई के लाग्छ भने यदि त्यो कुरा सत्य हो भने त मलाई थाहा छैन। ल नाति केटो, अब तँलाई तेरो मुभमेन्ट पनि अगाडि बढ्यो, जनता तेरो कार्यक्रम पनि आए, अब तेरो र मेरो चाहिँ नि साँठगाँठ छ भन्ने लाग्यो भने नेपाली जनताले पत्याउँदैनन्। तँ पनि धुरुन्धुर मलाई खेद, म पनि धुरुन्धुर तँलाई मलाई खेद्छु भने नेपाली जनताले बेकुफ बनाएको छैनन्। दुर्गाजी पक्राउ भएर जाँदै गर्दाखेरि दुर्गाजीले म केपी ओलीलाई चाहिँ छोड्दिनँ भनेको थिएँ। एमाले तपाईँको हेर्नुहोस्, काङ्ग्रेस र माओवादीलाई उनको प्रहार कम हुन्छ, तपाईँ किन काङ्ग्रेस र माओवादीलाई चाहिँ कम प्रहार गर्नुहुन्छ? प्रहार त समान समान ढङ्गले गर्नु पऱ्यो नि। यो देशमा काङ्ग्रेस, एमाले, माओवादी इन्क्लुडिङ रवि समेत अब विकल्पको रूपमा आएन, तपाईँ किन खालि केपीको पछाडि लाग्नुहुन्छ भन्थेँ म। अनि कहिलेकाहीँ कहाँ नआउनु, सबको बारेमा बोलेको छु नि, अरूको बारेमा बोल्दा काङ्ग्रेस र माओवादीले चाहिँ मलाई धेरै खेद्दैनन्, उता शेरबहादुर देउवाले जेल हाल्नु पऱ्यो भन्दा पनि होइन, डेमोक्रेसीमा चाहिँ बोल्न पाइन्छ, मुख थुन्नु हुँदैन, झन् झन् चाहिँ नि हामी निरङ्कुश देखिन्छौँ, उनीहरूलाई जनताले पत्याउँछन् भनेर भन्दै गर्दा मलाई केपी ओलीले चाहिँ किन खेल्नु पर्ने त भन्थे।
त म जतिको रीता खनाललाई यसरी चाहिँ नि राजनीतिमा आएका शक्तिहरूलाई बढी राज्यले चाहिँ नि तपाईँको आतङ्कित बनाएर निरङ्कुश लाद्न खोज्यो भने जनताको साथ पाउँछन् र ती लोकप्रिय हुन्छन् भनेको बुझ्दै गर्दा मभन्दा बढी तपाईँको राजनीतिक सत्ता सम्हालेर तपाईँको चाहिँ जीवनको उत्तरार्धमा चौथोचोटि प्रधानमन्त्री बहाल भइरहेको एमाले र एमालेको उच्च नेतृत्वहरूलाई थाहा छैन कि यिनीहरूलाई जबरजस्ती बढी निरङ्कुशता लाद्दै गर्दा यिनीहरू जनताबाट अनुमोदित हुन्छन् भन्ने कुरा किन यसो गरिँदैछ? एउटा एमाले पार्टी पनि रहिरहन्छ, जनताले विकल्प निश्चित खोजिसके, निश्चित खोजिराख्दाखेरि बजारमा अर्को शक्ति पनि निस्किन सक्छ। यिनै शक्तिलाई अब स्थापित गर्नुपर्छ। मैले भनेको डिजाइन ठ्याक्कै हो भने त तपाईँको रविले 65 करोड तिर्न पनि नपर्ने, जनताबाट अनुमोदित पनि हुने। अब दुर्गा प्रसाईलाई खासै धेरै जनताले चाहिँ असाध्यै पत्याउने प्रभाविलो व्यक्तित्व त उनको आफ्नो व्यक्तित्व छैन नि, कर्म त जनताको लागि बोले जनताको मुद्दाहरूमा। तर दुर्गा प्रसाईलाई यसरी चाहिँ एकपछि अर्का आरोप लगाएर जेलमा सडाइदियो भने फेकै डकुमेन्ट ल्याएको भए त्यो नेपाली जनताले त्यो डकुमेन्टलाई फेक भन्नु मान्न तयार हुन्छ? के हो त यो? मलाई त मेरो मनमा त गम्भीर प्रश्न उभिएको छ।
त्यसको मतलब ओली र दुर्गा प्रसाई मिलेरै यो प्रपञ्च खडा गरिराखेका छन् नयाँ खिचडी पकाउनका लागि भन्ने हो।
हो कि क्या हो भन्ने लागेको थियो, नत्र किन भन्छ नाति र हजुरबाको त्यत्रो चाहिँ नि हिजो मार्सी चामल चाहिँ नि खाएर दुईवटा पार्टीलाई एकीकरण गर्ने शक्ति होइन दुर्गा प्रसाई। फोटो आएको हो किन हामीले देखाएको हो किन? त्यसपछि दुर्गालाईको नामै मार्सी भएको हो किन? त्यसपछि बिएनसीबाट 3 दिनसम्म लाइभ गरेर कार्यक्रम गर्दाखेरि केपी ओलीले सम्बोधन गरेको हो किन बिएनसीमा? तिनै केपी ओली हो कि अहिले हो कि होइन? दुर्गा प्रसाईले चाहिँ नि भक्तपुरमा तरकारी चाहिँ नि एउटा बजार उद्घाटन गर्न गएका तिनै केपी ओली हो कि होइनन्? तिनै केपी ओली होइनन्? दुर्गा प्रसाईको चाहिँ हरेक कार्यक्रममा चाहिँ उपस्थित भएर तपाईँको चितवनको अधिवेशनमा समेत कति कति राम्रो सम्बन्ध थियो उहाँहरूको। अनि राजा लिएर उतार्दासम्म केपी ओली पनि आउँदैछ, केन्द्रीय सचिव भइ भइ गर्न दिएको थिए, कारवाही गरेकै होइन
ओली आउँदैछन् भन्ने थियो, ओलीले पनि सम्बोधन गर्छन् भन्ने उनको भनाइ थियो।
भन्ने थियो। दुर्गाको पेटा त कुरा अट्दैन, उनले बोले। त्यसपछि दुर्गालाई निकालेको, राजीनामा दिएको होइन।
राजा फर्काउनुपर्छ नाति भनेर भने भन्नेसम्म उनले बोलेका छन्।
अनि यस्तो टेस्ट गरेर हेरेँ, मेरो शङ्का टेस्ट गरेँ, टेस्ट गर्दा जनताले त जनताको कुरा बोल्दा त पत्याउँछ नि त। भनेपछि नातिलाई हिजो प्रचण्डलाई थुन्की थुन भने प्रचण्डले किन थुनेन? मैले दुर्गा प्रसाईलाई अनावश्यक रूपमा बढी भ्यालु दिएँ, मैले चाहिँ निरङ्कुशता लाएँ, मैले जेल कोचेँ भने योमा राजनीतिक शक्ति भएर आउँछ, बरु डेमोक्रेसीमा बोल्न पाए छोडिदिएँ होइन। अनि काङ्ग्रेसले पनि, काङ्ग्रेस र एमालेलाई, काङ्ग्रेस र तपाईँको माओवादीलाई दुर्गा शक्ति बन्न नपरेको हो, केपीलाई शक्ति बन्न परेको हो कि? हिजो अरूले हालिदिएको भए त अरूलाई गाली पनि गर्न पाइन्थ्यो, दुर्गा नेता पनि बन्थ्यो। अब आफूले हालिसक्दाखेरि त केपी ओली आफै खरानी भएर फेरि एउटा मनले भन्छ आफै खरानी भएर आफूमाथि यत्रो गाली गराएर त के गरे होला भन्ने पनि लाग्छ। तर घटनाक्रम हेर्दाखेरि चाहिँ यति राजनीति बुझेको, यति चतुर राजनीति बुझेको केपी ओलीले दुर्गा प्रसाईलाई मैले 24 घन्टाभित्र थुन्नु, यो माथि राज्य संयन्त्र खन्याउनु, तिनवटा चाडा, हिजो विश्वेश्वर प्रसाद कोइरालालाई 12वटा ज्यानका मुद्दादेखि राज्यद्रोहका मुद्दा लाग्दा लाग्दै 2033 साल तपाईँकोमा पुस 16 गते बीपी राजा घाँटी मेरो घाँटी एकै ठाउँमा छ भनेर फर्केको हो कि होइन त? उनलाई तुरुन्तै मार्न सक्ने, ह्याङ्गिङ गर्न सक्ने अवस्था पनि थियो, तुरुन्त पक्रेर चाहिँ नि सुन्दरी जललाई 12वटा पाउनुहोस् 12वटा मुद्दा लाग्दाखेरि पनि बीपी ड्यामेज भयो कि बीपी यो मुलुकको जननिर्वाचित प्रधानमन्त्री भए भनेपछि जतिवटा मुद्दा थपे त्यो मान्छेको हाइट त्यति नै बढ्छ भन्ने थाहा छ नि त। केपी स्वयं ज्यानमारा मुद्दा पनि झेलेर आएको मान्छे होइन त, किन यो गरिँदैछ? यो गम्भीर कुरा छ।
रिताजी, यो एउटा पाटो भयो। अर्को प्रसङ्ग, अहिले चाहिँ पछिल्लो समय गठबन्धनमा पनि दरार आयो। आर्जु र ओलीको बोलचालै एक खालको नभएको स्थिति छ। नेपाली काङ्ग्रेसले सबै मन्त्रीहरू फिर्ता बोलाएर पात्र परिवर्तन गर्ने कुरा गरेपछि ओली झस्किए, गगन गृहमन्त्री बन्दैछन् जस्ता कुराहरू पनि अहिले सञ्चार माध्यममा आएका छन्। तपाईँले पनि यस्ता सूचनाहरू हेर्नु भएको छ। बताइदिनुहोस् त अहिले गठबन्धनको स्थिति के हो? यो दुर्गा प्रसाईले यो विषय ल्याइसकेपछि गठबन्धनमा समस्या उत्पन्न भएको हो कि गठबन्धनमा अरू नै कुरा खिचडी पाकिरहेछ?
होइन, यो हेर्नुहोस्, यो अप्राकृतिक सम्बन्धहरू हो होइन। अब तपाईँको माओवादीसँग अप्राकृतिक सम्बन्ध थियो, टिकेन, कि स्वार्थका लागि बनेका सम्बन्धहरू हुन्। मैले त कङ्ग्रेस र एमाले मिलिराख्दा पनि 4 महिना पनि यिनीहरूलाई टिक्न गाह्रो छ। हिजो तपाईँको लामो समय माओवादी तपाईँको चाहिँ नि रासोपासहित सरकारको गमन गर्ने यी सानातिना मधेसी पार्टीहरू सब सरकारमा जितेर आएका 2 सिटदेखि 1 सिट भएका मान्छे मन्त्री हुने अवसर पाए नि। यी सबै किन पाए त भन्दा कङ्ग्रेसले पनि आफ्नो प्रतिपक्षी एमालेलाई देखाएको थियो, अरूलाई लिएर एमाले बाहिर राख्न चाहन्थ्यो, एमाले पनि आफ्नो प्रमुख प्रतिपक्षी काङ्ग्रेसै ठान्थ्यो, अरू शक्तिलाई लिएर काङ्ग्रेसलाई बाहिर राख्थ्यो। अन्ततोगत सबै अभ्यासहरू चाहिँ गर्न भ्याइसके पछाडि लास्टमा एउटा तुरुपको पत्ता बाँकी थियो काङ्ग्रेस र एमाले मिल्ने। त्यो तुरुपको पत्ता मिल्दै गर्दा नेपाली जनतालाई के भनेर भन्नुहोस् त, देशमा अस्थिरता भयो। हामी दुईटा पार्टी नमिल्दाखेरि सानातिना पार्टीले धेरै खेल्ने मौकाहरू पाए। हामीले चाहिँ सिङ्गल सिङ्गल चुनाव लडिदिने हो भने तिनीहरू कसैसँग कोलिसन गर्न नपाउने, तिनीहरूको अस्तित्व चुनावमै सिद्धिन्छ। हामीले भ्यालु दियो हुनाले तिनीहरूले आएर हामीलाई नै डसे। त्यसकारण कङ्ग्रेस र चाहिँ नि एमाले सरकारमा स्थिरताको लागि जहाँ सरकार संयुक्त गरे पनि आगामी कुनै पनि चुनावमा सँगै लडिने छैन, सहकार्य गरिने छैन, एक्लै एक्लै हामी चुनाव लड्छौँ। हामी एक्लै एक्लै चुनाव लडेपछि अरूलाई पनि सिन्डिकेट लाग्छ भन्दै गर्दा मलाई के पनि अलिकति आशा लागेको थियो भने निराशाभित्र पनि आशा त हुन्छ नि, थोरै चाँदीको कालो बादलभित्र पनि चाँदीको घेरा हुन्छ नि त। मलाई के लाग्यो, ठिकै छ नि त, यिनीहरू सिङ्गल सिङ्गल लड्यो भने आफ्नो आफ्नो घोषणापत्र अनुसार लड्छन्, आफ्नो आफ्नो चुनाव लड्छन्, त्यसपछि जनताले अलिकति फिल्टर त गर्न पाउँछन्। लोक डेमोक्रेसीमा त्यो अभ्यासले त केही न केही काम गर्छ, त्यही नै गर्छन् भने त ठिकै छ त। कहीँ यिनीहरूलाई राष्ट्र डुबिसक्यो, हामीले चाहिँ नि डुबाइसक्यौँ भनेर पूर्वार्धमा आएर थोरै चाहिँ बुद्धि पलाएर छ भने त राष्ट्र त बाँच्छ नि त। कहीँ न कहीँ आश लागेको थियो। जाबो दुईवटा जीवी छ, एउटा तपाईँको चाहिँ नि कैलाली, अर्को ओखलढुङ्गा, र एउटा मेयरको पदमासम्म यिनीहरूले सहकार्य गरेर भर्खरै नेपाली जनतालाई 34 वर्ष झुकाए झुकाए अहिले नयाँ एउटा पत्ता फालेको थिए। यही पत्ता मात्रै प्रयोग गरेर तपाईँको अलिकति भ्रष्टाचारलाई न्यूनीकरण, अलिकति सुशासन दिएर गएको भए नेपाली जनताले 34 वर्ष भुल्थे। भर्खरै मात्रै पनि आफू बोलेको कुरा तुइयो भने चाहिँ यिनीहरू यो अप्राकृतिक सम्बन्ध लामो त रहिरहने होइन, यहाँ त खिचडी त पाकिहाल्छ। त्यहाँमाथि अब तपाईँको एमसिसीका बारेमा, एमसिसी त ऋण होइन अनुदान हो नि त। त्यो अनुदान त नेपालीहरूले लिन नमानेर त्यत्रो भएका थिए भने बिआरआई त तपाईँको ऋण लिएर त्यो ऋण पनि तिर्नुपर्ने, ब्याज पनि तिर्नुपर्ने हो नि त। त्यो पैसाको बारेमा केपी ओली बिआरआईको पक्षमा, कङ्ग्रेस यसमा चाहिँ अलिकति विमति गरी घटना चाहिँ कस्तो भने झगडा त धेरै कुरामा हुन्छ, ठ्याक्कै सम्बन्ध चुन्निने सम्बन्ध चाहिँ बेला आउँछ नि त। त्यो यो भन्न खोजेको नि हुनसक्ला, त्यो त मलाई थाहा छैन। उनीहरू चरम राजनीतिक स्वार्थमा छन्, यिनीहरू फेरि सत्ताभन्दा बाहिरिनुपर्छ भनेर कुनै पनि कम्प्रोमाइज पनि गर्छन्। तर अहिले चाहिँ नि बिआरआईको कुरामा चाहिँ एमसिसी त नेपाली जनताले चाहिँ नि पत्याएका छैनन्, अहिलेसम्म नेपाली जनता त्रसित छन् भने बिआरआई तपाईँको पोखरामा एयरपोर्ट आयो, पोखराको एयरपोर्टमा चाहिँ आज अन्तर्राष्ट्रिय चाहिँ कुनै पनि जहाज त्यहाँ ल्यान्ड गर्दैन, बरु भैरवा चालु भयो, तर त्यहाँ अरबौँ रुपियाँ नेपालले चाहिँ ऋण बोक्नु परेको छ, त्यसको ब्याज दिनु परेको छ। यो ऋण मात्रै मागेर खाने देश हो, देशको बजेट बनाउँदा अन्तर्राष्ट्रिय ऋणसहित राखेर बजेट बनाउँछ, यसले तिर्ने चाहिँ कहिले त? अनि तिर्न नसक्ने कुरो ऋण ल्याउने, ग्वाममा कमिसन खाइदिने, भ्रष्टाचार गरिदिने, नेपाली जनतालाई चाहिँ भोलि तपाईँको चाहिँ नि श्रीलङ्का, पाकिस्तान र विश्वका असफल राष्ट्रको बनाउने बाटोमा जाँदैछ भने बिआरआई के हो, त्यसको सम्झौता हुँदाका कुराहरू सामान्य थिए भनेर नेपाली जनताले ढाँट्न पाइँदैन। नेपाली जनतालाई धरोटी राखेर, नेपाली जनताको आगामी पुस्तालाई धरोटी राखेर गर्ने बिआरआईकोमा प्रधानमन्त्री जाँदै हुनुहुन्छ अरे। जीवनमा आजसम्म त जे जे गर्नुभयो गर्नुभयो प्रधानमन्त्रीज्यू, कम्तीमा नेपाली जनताको भावी पुस्तालाई समेत धरोटीमा राखेर बिआरआई यदि राष्ट्रहितमा छैन भने त्यो कुमति नआओस्। र नेपाली काङ्ग्रेसले पनि थुप्रै थुप्रै गल्ती गरे तापनि कङ्ग्रेसकै चाहिँ नि बिआरआई चाहिँ नि एमसिसी बोकिराख्दा त कङ्ग्रेसले यत्रो आरोप खप्नु परिरहेको छ भने थोरै पनि कङ्ग्रेसभित्र केही युवा नेताहरू हुनुहुन्छ, केही आशा लाग्दा व्यक्तिहरू हुनुहुन्छ, यदि बिआरआई सिधै राष्ट्रलाई चाहिँ नि आर्थिक भार बनाएर भोलि देशलाई कङ्गाल बन्ने बाटोमा अहिले अन्तर्राष्ट्रिय लोभ मोहमा भ्रष्टाचार र कमिसनको दलदलमा फसेर गर्दैछ भने रोक्नुहोस् भनेर म काङ्ग्रेसलाई भन्न चाहन्छु। र एमालेलाई, सिङ्गो एमाले पार्टीलाई र प्रधानमन्त्रीलाई पनि त्यो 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 यदि राष्ट्रका अहितमा छ भने वर्तमान आफ्नो जीवनलाई चाहिँ रमझममा बिताएर भावी पुस्तालाई बर्बाद गर्ने बाटोमा चाहिँ नलाग्नुहोस्। त्यो कति राष्ट्रहितमा हो? यदि राष्ट्रहितमा हो भने हामी ठुला छिमेकी राष्ट्रहरूको साथमा हामीले सहकार्य गर्नुपर्ने हुन्छ। भारतसँग छ, चाइनासँग छ, अन्य शक्ति राष्ट्रसँग छ, किनकि जुन देशमा केही पनि उत्पादन छैन, सम्पूर्ण परनिर्भरतामा छ, देशको बजेट अन्तर्राष्ट्रिय सहयोगमा बनाउनुपर्छ भने म एकदम तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय सम्बन्धहरूसँग चाहिँ नि गरेर एक्लै चाहिँ नि एकलकाँटे भएर यो आजको दुनियाँ चल्दैन भन्ने मलाई थाहा छ। शक्ति राष्ट्रहरूसँग, छिमेकी राष्ट्रसँग सम्बन्ध नबिगारेर पनि आग्रह गर्छु र त्यो राष्ट्रहितमा छ भने पुष्टि गर्नुहोस्, त्यो राष्ट्रहितमा चाहिँ पुष्टि गर्नुहोस्, नेपाली जनताको लेभलबाटै अनुमोदन गराएर लानुहोस्, अहितमा छ भने राष्ट्रघात नगर्नुहोस् भन्छु यसमा चाहिँ।
अब जे खालको परिस्थिति छ र अहिले हामीले जे विषयमा एउटा चिन्ता गरेर कुराकानी गऱ्यौँ, अब ठ्याक्कै परिस्थिति के भनेर देख्नुहुन्छ तपाईँ नेपालको राजनीतिक परिस्थिति?
कतिले अब असङ्गठित विद्रोह उठ्न सक्छ भन्छन्, कतिले होइन अब पुरानै दलहरूले अब यही अवस्थैबाट अगाडि जान्छ भन्छन्।
एउटा विद्रोह त नेपालमा उठ्छ,
कतिपय मान्छेका आफ्ना विश्लेषणहरू छन्।
त्यो जनताको हातमा छ,
तपाईँ के देख्दै हुनुहुन्छ? अब
त्यो जनताको हातमा छ। नेपाली जनताले साथ नदिएका पनि होइन। तपाईँको 2007 सालमा राणा शासनको अन्त गरे, 46 सालमा चाहिँ नि बहुदलीय प्रजातन्त्र स्थापित गरे। तपाईँको यो संस्थाबाट चाहिँ नि धेरै ठुलो रगतको खोली नबगाइकन राजाले सत्ता छोडेर गए होइन। धेरै प्रकारको मर्न पनि तयार भए, मार्न पनि तयार भए। 17,000को डाटा छ, तर त्योभन्दा धेरै मान्छेको हतहत भयो। नेपाली जनताले देशको समृद्धि र परिवर्तनको लागि शहीद हुन तयार भएका नेपाली जनताहरू हुन्। जहिले जसलाई पनि साथ दिएका छन् नेपाली जनताले, मर्न मार्न तयार हुन्छन्। तर अहिले तपाईँको नयाँ विकल्प लागि अब एउटा नयाँ शक्ति चाहिन्छ, एउटा नयाँ विकल्प चाहिन्छ भनेर नेपाली जनताले राजसभालाई टेस्ट पनि गरेको हो। तर राजसभाबाट पनि अब सम्भव छैन भनेको देखिसकेपछि नेपाली जनता अलमल्लम परेका छन्। जुन जोगी आनी काने चिडेका कसलाई विश्वास गर्ने भन्नेमा नेपाली जनता पुगेका छन्। यद्यपि विकल्प अवश्य भावी छ। जनता, सचेत जनता एमाले काङ्ग्रेस माओवादीमा छन्। देश डुबाइरहेको पनि थाहा छ, लुटिरहेको पनि थाहा छ, नेताहरूले बेइमानी गरिरहेको पनि थाहा छ, पार्टी छोड्न सक्दैनन्। तिनले पार्टी त्यति बेला छोड्छन् जति बेला तिनलाई पनि देशमा भरपर्दो व्यक्तिले चाहिँ वैकल्पिक शक्तिको रूपमा उभिन्छ। ती मान्छे हेरिरहेका छन्, तिनलाई थाहा थियो रविको पार्टी चाहिँ वैकल्पिक पार्टी होइन। त्यही भएर समानुपातिमा रविको पार्टीलाई भोट हालिदिएर पनि एमाले काङ्ग्रेसका मान्छेले आफ्ना उम्मेदवार जिताएर 21 सिट त भयो, जिता त 4 सिट त हो नि, त्यो एमाले काङ्ग्रेसको भोट त हो नि भने त्यहाँ वाच गरेर बसिरहेका मान्छेहरू छन्। त्यो भरपर्दो देखाए भए आज तपाईँको चाहिँ नि रासोपा भरपर्दो पार्टी बनेर रासोपाको सभापति चाहिँ नि क्लिन चिट लिएर हिँडेको, यो राज्यस्तरीय अरू आरोप लागेको, जनता लुटेको आरोप लाउन नसकेको व्यक्ति थियो भने काङ्ग्रेसका 40% मान्छेले पार्टी छोडेर जान्थे, एमाले माओवादी सब हाम फाल्थे, त्यो निर्विकल्प 84को पार्टी बन्थ्यो। तर त्यो पार्टी बनेन, किनभने त्यो यो त्यस्तै तपाईँको एउटा चाहिँ नि टेस्ट गर्छन्। अरू पार्टीमा पनि खुट्टा उचालेर बसेका मान्छेहरू छन्, एमाले काङ्ग्रेस माओवादीमा पनि छन्, स्वतन्त्र मान्छेहरू छन्। केही पनि हुने रहन्छ, जुन जोगी आनी काने चिरेका के कलम चलाउनु के बोल्नु भनेर निराश भएका छन्। यो बौद्धिक व्यक्तिहरू तपाईँको सम्मान नभएको देश, बौद्धिक व्यक्तिहरू तपाईँको विद्वानहरू मूर्खहरूबाट शासित भएको देशको पीडा हो यो। त्यस कारण नेपाली जनताको चेतनाको स्तर, नेपाली जनताले चेतना स्तरमा पार्टी छोड्न चाहिँ नि पार्टीभन्दा माथि राष्ट्र हो भन्ने ठाउँमा नेपाली जनता, सचेत जनता पुग्नु पर्दछ। राम्रा विकल्पमा अलिकति चाहिँ नि यसो विरोधका भुल्का आउने, यस्तो नेतृत्वमा आएर चारजनाले चिन्छ, एउटा पार्टीले फुत्रुक तपाईँलाई राष्ट्रिय सभा बनाइदिन्छु, तपाईँलाई चाहिँ नि फलाना ठाउँको राजदूत बनाइदिन्छु, अथवा तपाईँलाई एक थान सांसद दिन्छु, मन्त्री कानुन मन्त्री बनाइदिन्छु, के मन्त्री बनाइदिन्छु भनेपछि तिनकै पक्षमा वकालत गरेर हिँड्ने, उसको व्यक्तित्वको मूल्य पाउने बित्तिकै त्योभन्दा ठुलो मूल्य लाग्ने अनमोल व्यक्ति सानो मूल्यमा बिग्रिन्छ। तर कसैले तपाईँ एउटा कुरा मलाई याद आउँछ, बीपीले के भनेको थियो अरे भने भारतमा, भारतले सबको मूल्य लाउँछ, मेरो मूल्य लाउँदैन भन्थ्यो अरे क्या। सत्य कति हो त थाहा छैन, पढेको त हो मैले सुनेको। कसैले पनि मूल्य लाउन नसक्ने त्यस्ता व्यक्तिहरूको हातमा जब तिनीलाई एउटा आन्दोलन उठाउँछन्, तिनलाई आन्दोलन उठाउन गाह्रो छ फेरि, आन्दोलन उठाउन मिडिया चाहिन्छ, आन्दोलन उठाउन कार्यक्रम गर्नुपर्दछ, पैसा खर्च गर्नुपर्छ, तिनीसँग पैसा छैन, इमान छ। त्यो सबै कुराको कम्बिनेसन समयले ल्याउँछ, हुन्छ। कहिलेकाहीँ तपाईँको देशमा चाहिँ अराजकता बढिसके पछाडि वर्तमान सत्ता र प्रतिपक्षमा बसेका मान्छेहरूसँग जनता निराश भएपछि सडकमा जुन सन्ठाले आन्दोलन उठाए पनि जनताले साथ दिन्छन्, जे पनि हुनसक्छ। जनताले चाहेको भन्दा भन्छ नि, आकाश से गिरा खजुर में पडा, खजुर से गिरा काँडै काँडाको घारीमा पडा भन्ने गरेको छु कि मैले। जनता विकल्प खोज्दाखेरि भएका भन्दा पनि झन् खराबमा जाने अवस्थामा आउन सक्छ। भविष्यवाणी त म गर्न सक्दिनँ, खतरा पनि छ, तपाईँको शुभ पनि छ। राम्रा असल मान्छे दुई चारजना चुनौती पनि दुई चारजना।
सम्भावना पनि छ, चुनौती पनि छ, दुईटै खालका, भड्खालोमा जाने चुनौती पनि छ, निकास पाउने सम्भावना पनि छ भन्ने कुरा तपाईँको कुरा हो। रिताजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। जनताका आवाज जनतासँग पुर्याउने तपाईँको निरन्तर अभियानलाई म धन्यवाद दिन चाहन्छु।